लागौँ साथीहरु आजको विषयवस्तुतिर। 1 नम्बरको प्रश्न रहेको छ, शिक्षामा सङ्घीय सरकारको तल्लो तहको प्रतिनिधिमूलक निकाय कुन हो? यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ। 2 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावलीमा निम्न माध्यमिक तह कक्षा 6-8 का लागि शिक्षक दरबन्दी कतिजना रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 4 जना। 3 नम्बरको प्रश्न रहेको छ, विद्यालयको चिन्ह कस्तो हुन्छ? यसको सही उत्तर रहेको छ खड्कोन। 4 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर रहेको छ 25 वर्ष। 5 नम्बरको प्रश्न रहेको छ, सुस्त श्रवणका लागि मात्र सञ्चालन गरिएको विद्यालयलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ विशेष विद्यालय। 6 नम्बरको प्रश्न रहेको छ, आधारभूत विद्यालयको सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ? यसको सही उत्तर रहेको छ स्थानीय तह। 7 नम्बरको प्रश्न रहेको छ, तल दिएका मध्ये व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण कुन हो? यसको सही उत्तर रहेको छ माथिका सबै। 8 नम्बरको प्रश्न रहेको छ, विशेष शिक्षा अन्तर्गत अपाङ्गलाई छात्रवृत्ति वितरण तथा अन्य सुविधाको लागि अपाङ्गको अवस्थालाई कति वर्गमा बाँडिएको छ? यसको सही उत्तर रहेको छ 4 वर्गमा। 9 नम्बरको प्रश्न रहेको छ, निजामती कर्मचारी स्नातक तहमा अध्ययनका लागि मनोनित हुँदा अधिकतम उमेर कति वर्ष हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 45 वर्ष। 10 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले निम्न माध्यमिक तहमा समावेश गरेका कक्षाहरू कुन हुन्? यसको सही उत्तर रहेको छ कक्षा 4 देखि 7। 11 नम्बरको प्रश्न रहेको छ, प्राविधिक शिक्षा कति कक्षाबाट सुरु भएको हो? यसको सही उत्तर रहेको छ कक्षा 9बाट। 12 नम्बरको प्रश्न रहेको छ, निरन्तर प्रौढहरू अनौपचारिक शिक्षा कार्यक्रममा किन आउँछन्? यसको सही उत्तर रहेको छ माथिका सबै, ज्ञान दिन, सिप दिन, सचेत बन्न। 13 नम्बरको प्रश्न रहेको छ, शैक्षिक व्यवस्थापनका सिद्धान्तहरू मध्ये निम्नमध्ये कुन होइन? यसको सही उत्तर रहेको छ योजना नीतिको सिद्धान्त। 14 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार योजना कस्तो खालको योजना हो? यसको सही उत्तर रहेको छ क्षेत्रगत। 15 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 49 को प्रतिवेदन कुन पक्षसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ नीति। 16 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा धारा रहेका छन्? यसको सही उत्तर रहेको छ 308 धारा। 17 नम्बरको प्रश्न रहेको छ, निजामती कर्मचारीले सेवा अवधिभरमा जम्मा कति वर्ष असाधारण बिदा पाउने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 3 वर्ष। 18 नम्बरको प्रश्न रहेको छ, तुलना गर्ने प्रश्न कस्तो किसिमको प्रश्न हो? यसको सही उत्तर रहेको छ छोटो उत्तरात्मक प्रश्न। 19 नम्बरको प्रश्न रहेको छ, शैक्षिक तथ्याङ्कको प्राथमिक स्रोत कुन हो? यसको सही उत्तर रहेको छ विद्यालय। 20 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने कुरा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ आधारभूत तहसम्म। 21 नम्बरको प्रश्न रहेको छ, जातीय पर्व विशेष गरी कहाँ मनाइन्छ? यसको सही उत्तर रहेको छ मिथिला क्षेत्रमा। 22 नम्बरको प्रश्न रहेको छ, पूर्ण साक्षर पहिलो नगरपालिका तानसेन नगरपालिकालाई कहिले घोषणा गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2070 साल। 23 नम्बरको प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिमा कतिजना पदेन सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 5 जना। 24 नम्बरको प्रश्न रहेको छ, शिक्षक सक्षमताको प्रारूप कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल। 25 नम्बरको प्रश्न रहेको छ, निजामती सेवा नियमावलीमा हालसम्म कतिपटक संशोधन भएको छ? यसको सही उत्तर रहेको छ 14 पटक।